नमस्कार, आराम र आरामको कामना गर्दछु। आज मैले विश्वास र आत्ममनोबलको शक्तिलाई जोड्न चाहन्छु। मानिसले यो विश्वासको बदलामा शक्ति प्रयोग गर्ने गर्दछ, त्यही भएर कोही बेला आफ्नो लक्ष्य विमुख हुने गर्दछ। विश्वास र आत्ममनोबलको ज्यादै धेरै शक्ति हुन्छ। नभए एउटा प्रसङ्गलाई जोडौँ। कुनै एक समयमा हात्तीको छावालाई किलामा बाँधेर राखिन्छ, तर त्यो किलो अत्यन्तै धेरै डर हुन्छ। उसले फुत्केर जाने हरदम प्रयास गर्छ, तर उसको त्यो बेलामा न उसँग बल थियो न तागत थियो र सक्दैन। समय बित्दै जान्छ। जुन बेला उसले सक्ने अवस्थामा हुन्छ त्यो बेलामा उसले मनोबल गिराइसकेको हुन्छ, आत्मविश्वास गिरिसकेको हुन्छ। त्यसैले उसले प्रयासै गर्न चाहँदैन। हो, त्यसैले हाम्रो यो हरेक समाजका क्रियाकलापहरूले हामीलाई पनि त्यस्तै बनाइराखेको छ। त्यही कुराले गर्दा कुनै पनि काम हामी प्रयत्नै गर्दैनौँ। अब बल र तागतको शक्तिमा होइन,